Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। समसामयिक विषय, खास गरिकन नेपाली समाजका विभिन्न चाहिँ आयामहरूको विषयमा हामी एबीसी वाचमा कुराकानी गर्ने गर्दछौँ र आज चाहिँ सामाजिक विषयलाई उठाउने उठान गर्ने चाहिँ हामीले आज कोसिस गरिराखेका छौँ। खास गरिकन नेपाली समाजमा हुने विभिन्न किसिमका विभेदका रूपहरू छन् र विभेद कुनै न कुनै रूपले नेपाली समाजमा चाहिँ देखिँदै आएको अवस्था छ। त्यो विषयमा कुराकानी गर्नेछौँ। लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको वरिष्ठ सञ्चारकर्मी पनि हुनुहुन्छ। भर्खरै मात्र चाहिँ महिला विरुद्ध भेदभाव अन्त्य सम्बन्धी राष्ट्रसङ्घीय समिति सिटमा चाहिँ पुनर्निर्वाचित पनि हुनुभएको छ। वरिष्ठ सञ्चारकर्मी बन्दना राणा आज हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ म्याम। अलिकति ढिलो भयो, माफी पनि चाहन्छौँ हामी।
धन्यवाद। होइन, मलाई त बुझेकै छैन, तपाईँहरूले एडिट गर्नुहुन्छ कि के गर्नुहुन्छ। म एकदमै प्रोफेसनल मान्छे हो, धेरैचोटि सोधेर आएको थिएँ मैले। 4:20मा लाइभ भनेपछि म खुमलटारदेखि आउँदा तपाईँहरूलाई बरु 1-1.5 घन्टा अगाडि नै बरु निक्ल्यो भने ठिक हुन्छ होला भनेर म 20 मिनट अगाडि आइपुगेको छु। तपाईँहरूले सो 15 मिनट ढिलो सुरु गर्नुहुन्छ, यस्तो पनि हुन्छ।
एकदम म्याम, अब त्यही त त्यो विषयमा हामीले हजुरलाई अलिकति भनौँ, हामी अलिक ढिलो भएकोमा क्षमा प्रार्थी पनि छौँ। अनि अब यो समसामयिक विषयमा आज हामी कुराकानी गर्दैछौँ। अब तपाईँ यो भर्खरै मात्र फेरि चाहिँ सिटमा निर्वाचित हुनुभएको छ, यहाँलाई बधाई पनि दिन चाहन्छु।
धन्यवाद।
यहाँको पहिलो कार्यकाल जुन मिसनका साथ, जुन जिम्मेवारीका साथ तपाईँ त्यहाँ हुनुहुन्थ्यो, अब त्यो पछाडि अब यो दोस्रोचोटि त झन् सबैभन्दा बहुमतले जितेर तपाईँ त्यहाँ पुगिराख्नु भएको छ। अबको तपाईँको चाहिँ त्यहाँ रहँदाखेरि, त्यो कार्यकालमा रहँदाखेरि, यो राष्ट्रिय सङ्घीय जुन समिति छ त्यो सिटमा रहँदाखेरि अब तपाईँले उठान गर्ने कुराहरू केही एजेन्डाहरू छन्, त्यहाँबाट सुरु गरौँ न।
होइन, सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने आवश्यक छ के भने सिडो भनिन्छ होइन, त्यसलाई सिडो भनेको अब CEDAWO, त्यसको अर्थ convention on elimination of discrimination against women हो होइन। महिलामाथि हुने सबै किसिमको विभेद अन्त गर्ने महासन्धि हो। सबैभन्दा महत्त्वपूर्ण के भने यो महासन्धि हो। महासन्धि भनेपछि यो अनुमोदन गर्ने सबै राष्ट्रहरूले यसलाई कानुनी रूपमा कार्यान्वयन गर्नलाई बाध्यात्मक रूपमा कार्यान्वयन गर्न पर्ने जरुरी हुन्छ।
हजुर
के अर्थमा त भन्दा महिलामाथि हुने सबै किसिमको विभेद अन्त गर्ने। सो त्यसभित्र के के छ भन्ने कुरामा हामीले पहिला हेर्न पर्छ होइन। मेरो फेरि यो तेस्रो टर्म हो है, तेस्रो टर्मकोमा निर्वाचित भएको हो।
हजुर
अब त्यहाँ हामीले विभेदको कुरा गर्दाखेरि सबैभन्दा पहिला संविधानमा विभेद छ कि छैन, त्यसपछि आएर महिला सशक्तिकरण र लैङ्गिक समानताको लागि आवश्यक संयन्त्रहरू त्यो राष्ट्रमा छन् कि छैनन्, त्यो आवश्यक संयन्त्र भएपछि त्यो आवश्यक संयन्त्रलाई उपयुक्त स्रोत, रकम, बजेट दिइन्छ कि दिइँदैन, कस्तो छ, कसरी दिएको छ।
हजुर हजुर हजुर
खालि भार मात्रै जस्तो हामी कहाँ हेर्नुहोस् त, महिला, बालबालिका, के युवा छैन, अपाङ्गता होइन, वृद्ध, सबैजना गर्दा त झन्डै 70-80% त त्यही नै जान्छ होला जनसङ्ख्या।
हजुर हजुर
अब त्यसमा हामीले प्रतिशतमा हेर्न पर्यो, बजेट कति छ, कार्यक्रम कस्तो छ होइन।
एकदम
मैले भन्न खोजेको संयन्त्र मात्र हुँदैन, त्यो हेर्ने हो क्या सिडले, त्यो हेरिन्छ।
हजुर
त्यसपछि आएर महिलाको सहभागितामा विशेष रूपमा यो सकारात्मक विभेदको कुरा भनिन्छ, टेम्पोररी स्पेसल मेजर्स, यो कोटाको जुन कुरा छ, आरक्षणको कुरा, यो विश्वव्यापी रूपमा नै स्वीकार्य मानवीय नीति हो होइन।
हजुर आरक्षण हजुर
त्यो कुरालाई कसरी लागू गरेको छ महिलाको सहभागिता बढाउन, त्यो कुरा हेर्छ। त्यसपछि समग्र रूपमा महिलामाथि हुने हिंसा होइन, अनि महिलामाथि हुने हिंसा मात्रै होइन, न्यायमा पहुँच कस्तो छ, सेवा संयन्त्रहरू कस्ता छन्, सेल्टरहरू कति छन्, सबैलाई पुग्ने सेल्टर छन् कि छैनन् होइन, त्यो कुराहरू पनि हेर्छ। त्यसको साथसाथै परम्परागत हानिकारक अभ्यासहरू कस्ता छन्, हामी कहाँ छौपडीको कुराहरूदेखि लिएर त्यो कुराहरू पनि अरू ठाउँमा अन्य अरू किसिमको होला, तर त्यो पनि राष्ट्रहरूको हेर्छ होइन। त्यो बाहेक स्वास्थ्यमा पहुँचको कुरा, शिक्षाको कुरा, वैवाहिक सम्बन्धमा समानताको कुरा, रोजगारीको कुरा, आर्थिक सशक्तिकरणको कुरा, महिलाको सहभागिता राजनीतिमा मात्र नभएर अन्तर्राष्ट्रिय कन्फरेन्सहरूमा महिलाको सहभागिता कस्तो छ। सो विभेदको कुरा हेर्दा संस्थागत रूपमा यो समग्र सबै ठाउँमा विभेदमा हेरिन्छ होइन। अब महासन्धि भएर अहिलेसम्म कतिवटा राष्ट्रले अनुमोदन गरेछ भन्दा 189 राष्ट्रले, 194 राष्ट्रहरू छन् संयुक्त राष्ट्र सङ्घमा, त्यसमा 5वटा बाहेक सबै राष्ट्रले नेपालले अनुमोदन गरेको 34 वर्ष भइसक्यो। सो महासन्धिमा के फरक भयो भन्नु होला भने स्टेटमेन्ट त थुप्रै निक्लिन्छ। महासन्धि भएपछि त्यो राज्यले यो अघि मैले भनेको सबै विषयहरूमा प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ हरेक 4 वर्ष। अनि त्यो प्रतिवेदनको आधारमा डायलग हुन्छ सिडो कमिटीसँग। अनि डायलगमा सिडो कमिटीले यति धेरै अध्ययन गरे हुन्छ कि त्यो अध्ययनको आधारमा सोध्छ राष्ट्रलाई, तिमीले यो त गरे रहेछौ तर यसमा त यो छैन, यो के हो भनेर त्यही जवाफ, it's face to face dialogue हो दिनभरि, त्यहाँ जवाफ दिनुपर्ने हुन्छ। अनि त्यस आधारमा फेरि सिडो कमिटीले सुझाव दिन्छ अर्को 4 वर्षसम्म गर्नुपर्ने विषयहरू भनेर। सो तपाईँले अब मेरो कामको कुरा गर्नुभयो।
हजुर, एकदमै।
अब मेरो कामको कुरा गर्दाखेरि त्यसकारण त मैले यो विगत 7 वर्षमा होइन, 2 वर्ष हाम्रो कोभिडले अलिकति समय खाएको छ है, त्यस कारण 5-6 वर्षमा भनौँ न, 5-6 वर्षमा यो यति समग्र यो 189 राष्ट्रहरूको समीक्षा गर्ने मैले मौका पाएछ होइन।
हजुर। हजुर।
नेपालबाट बटुलिएको मैले स्थानीय तहदेखि काम गरेको अनुभवलाई त्यहाँ मैले लागू गर्न मैले अवसर पाएको छु होइन।
हजुर।
एक किसिमले नेपाल हुन त म नेपालको क्यान्डिडेट भएर चुनावमा जाने हो, तर चुनाव जितिसकेपछि इन्डिपेन्डेन्ट एक्सपर्टको रूपमा हो।
हो।
मैले बोलेको त्यहाँ कुरा नेपाललाई नै प्रतिबिम्बित गर्छ भन्ने छैन होइन, तर नेपालको अनुभव त हो नि त, नेपालको एक्सपर्ट हो।
एकदमै एकदमै।
सो नेपालको अनुभवले गर्दा नेपालको पहिचान पनि त्यहाँ हुन पाएको छ। हुन मलाई अलिकति असहज, धेरै ठाउँमा म नेतृत्व लिएर महिला आन्दोलनको कुरामा बसेको छु।
हजुर।
अहिले धेरैपल्ट धेरैजनाले तेस्रो टर्मको म हो, तेस्रो टर्ममा म सिडो कमिटीमा म निर्वाचित भएको, अत्याधिक भोट पाएर 188 राष्ट्रले खसालेको भोटमा मैले 146 भोट पाएको छु, हाइएस्ट भोट हो होइन।
हजुर, एकदमै। 146 प्राप्त गर्नुभयो तपाईँ, हाइएस्ट।
तर म किन थर्ड टर्म, तेस्रो टर्ममा किन गएँ त भन्ने कुराको एउटा हुनसक्छ। मलाई नर्मली म जहाँ पनि गए पनि म 2 टर्मभन्दा बढ्ता नबस्ने मान्छे हो कि है। तर यहाँ कस्तो भयो भने एउटा त हामीलाई 2 वर्ष हाम्रो कोभिडले गर्दाखेरि हाम्रो लस भयो होइन।
हजुर।
सो नेपाल पहिलोपल्ट सिडोको ट्रिटी बडीमा निर्वाचित भएर मेम्बर भएर गएको पहिलोपल्ट हो यो। अनि नेपाल जस्तो सानो राष्ट्र पहिलोपल्ट धेरै सङ्घर्षले निर्वाचित भएर गएको, 2-2 वर्ष लस हुँदा त्यो ठुलो लस हो। सो हामीले त्यसलाई कभर गर्नको लागि पनि तेस्रो टर्ममा अब राज्यले पनि मलाई विश्वास गर्यो भनौँ होइन, किनभने नयाँ क्यान्डिडेट उठाउँदा जित्ने सम्भावना कम होला भन्ने पनि हिसाबले एउटा म जित्ने नै क्यान्डिडेट हो भनेर नै मेरो क्यान्डिडेचर अगाडि
हजुर, एकदम। हजुर। तपाईँको चाहिँ प्रोभन रेकर्ड्स पनि भयो।
मेरो ट्र्याक रेकर्ड भयो, मेरो प्रोफाइल भयो। म फेरि एकदमै निर्वाचन भनेर ढुक्कसँग बस्ने बानी छैन, मेहनत पनि असाध्यै गर्नुपर्छ।
ए।
अब यो राष्ट्रिय तहमा हुने निर्वाचनमा त कति गर्नुपर्छ पनि, यो अन्तर्राष्ट्रिय तहमा 189 राष्ट्रलाई मत जित्न पर्यो होइन उनीहरूको।
एकदम।
सो त्यसको क्याम्पेनिङ गर्नलाई धेरै सङ्घर्ष चाहिँ नि गर्नुपर्छ। तर त्यो सङ्घर्षमा सहयोग पक्कै पनि परराष्ट्र मन्त्रालय, विशेष गरेर न्युयोर्कको नियोग, हाम्रो नेपालको नियोगले चाहिँ नि धेरै सहयोग गर्छ, मिलेर नै गर्ने हो यो सबै कुराहरू।
हजुर। एकदम। जस्तो
सो एउटा मेरो कोभिड सिद्धेर हो, अर्को चाहिँ नि त्यहाँभित्र हामीले खालि समीक्षा मात्र होइन, समग्र रूपमा उब्जिरहेका महिलाका समस्याहरू विश्वव्यापी रूपमा नै होइन जुन उजागर भइरहेछ त्यसलाई कसरी सम्बोधन गर्ने भन्नेमा पनि सिडो कमिटीले धेरै स्टेटमेन्टहरू बनाउँछ।
हजुर।
अहिले जस्तो कतिको कुरा गरे भने टड्कारो रूपमा अफगानिस्तान र म्यानमारमा कति द्वन्द्व छ होइन, त्यहाँको महिलाहरूको स्थिति कस्तो छ है, त्यसलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ भन्ने पनि हामीले एउटा अध्ययन गर्छौँ।
हजुर, एकदम।
र मैले समितिभित्र अफगानिस्तानको विशेष टास्क फोर्सको चेयर पनि हो म होइन।
ए ए।
त्यसले गर्दा मैले अफगानिस्तानमा अलिकति काम सुरु गरिसकेको, केही विश्वास जितिसकेको हुनाले पनि नयाँ मान्छेभन्दा मैले नै त्यसलाई निरन्तरता दिँदा अझ प्रभावकारी हुन्छ भन्ने पनि सबैको विचार भएर पनि तेस्रो टर्मलाई गरिएको हो।
हजुर,
सो मेरो तेस्रो टर्म यसरी चाहिँ नि मैले गरेको।
एकदमै। अब जस्तो म्याम चाहिँ अब हामीहरूले चिन्दा अर्थात् यहाँको करियरको सुरुवातमा सञ्चारकर्म हुँदै अगाडि बढ्नुभयो होइन, बिचमा चाहिँ महिला अधिकारका कुरा हुँदै आज राष्ट्रसङ्घसम्म पुग्नु भएको छ। यो लामो जर्नी त छ एउटा नेपालको पृष्ठभूमि। यहाँले भने जस्तो अब अहिले संसारलाई नै संसार नै तपाईँको कार्यक्षेत्र भए पनि नेपालका अनुभवहरू, नेपालका चाहिँ तपाईँले गर्नुभएका पूर्व चाहिँ यहाँको पृष्ठभूमिमा जुन कामहरू भए त्यसले पक्कै नै पनि काहीँ न काहीँ त गाइडेन्स गरेकै होला होइन। मैले यहाँलाई खालि सोध्न खोजेको चाहिँ अहिले विश्वभरिको चाहिँ यो महिला अधिकार, यो हिंसाका विषयमा कुराकानी गर्दै गर्दा हामी आफै चाहिँ कहाँनिर छौँ म्याम नेपाल?
होइन, म अधिकारकर्मीको रूपमा काम गर्दा हामी नेपाल असाध्यै पछाडि छौँ भन्ने लाग्थ्यो। त्यो सूक्ष्म रूपमा हेर्दा के माइक्रो रूपमा हेर्दा हुन्छ नि, एउटा अधिकारकर्मीको नाताले त यो पनि भएको छैन त्यो पनि भएको छैन भनेर नै देखिन्छ नि त होइन।
ए ए हजुर, एकदमै एकदमै।
तर म जब 2017देखि मैले सिडो कमिटीमा गएँ, मैले अरू राष्ट्रहरूसँग तुलना गर्ने मौका पाएँ नि त, होइन?
हजुर।
अब सबैमा नेपाल राम्रो छ त म भन्दिनँ है, अब एकदमै विकसित राष्ट्रहरूभन्दा हामी राम्रो छ पनि भन्न मिल्दैन, तर कुनै कुनै पक्षमा नेपाल चाहिँ नि अग्रपङ्क्तिमै पर्छ भन्ने मलाई लाग्छ। एउटा तपाईँलाई यौनिक अल्पसङ्ख्यकका कुरा र पहिचानको कुरा है, ह्युमन राइट्स काउन्सिलले नै पनि त्यसको language sexual orientation and gender identity भनेर 2011मा निकाले हो कि होइन।
हजुर। हजुर।
हाम्रो नेपालले 2011को सेन्ससमा त्यो पहिचान दिइसकेको थियो। सो विश्वमै नेपाल पहिलो कन्ट्री हो यौनिक अल्पसङ्ख्यकलाई पहिचान दिने, होइन?
ए ए।
सो त्यस्तो कुरामा हेर्नु न है, सानो राष्ट्र भए भने पनि कति अगाडि रहेछौँ हामी भनेर त्यहाँ गएर महसुस भएको हो कि मलाई त्यो कुरा। अब घरेलु हिंसाको कानुनको कुरा गरौँ, गर्भपतनको कानुनको कुरा गरौँ, कतिपय राष्ट्रमा त्यो छँदै नै छैन, होइन?
हजुर।
हामी त घरेलु हिंसाको कानुन भएको आज 15 वर्ष नै भइसक्यो है।
एकदमै।
गर्भपतनको पनि केही अर्थमा हामीसँग पूर्ण रूपमा त होइन, तर राम्रै प्रोग्रेसिभ कानुन छ। महिलाको प्रजनन स्वास्थ्य अधिकारमा पनि हामी अगाडि नै छौँ है। अब महिला सहभागिताको कुरा गऱ्यौँ भने त अहिले हामीले संसदमा त्यो 31%, स्थानीय तहमा 40% भन्ने ठुलै नारा लिएर विश्वव्यापी रूपमा नै भन्ने गर्व हामीले गरेका छौँ। तथापि जहिले पनि अध्यक्ष पुरुष भइरहेछ, उपाध्यक्षमा मेयर पुरुष, डेपुटी मेयर महिला भन्ने जस्तो त्यो सिनेरियोलाई चेन्ज गर्न पनि आवश्यक छ। तर पनि तथ्याङ्कमा हेर्दा हामी माथि नै छौँ।
हजुर।
भनेपछि यी सबै कुराहरूमा हेर्दा नेपालमा नभएको चाहिँ नि होइन, नेपालमा धेरै कुरा भएका छन्। यो फेरि छोटो समयमा विगत 15 वर्ष द्वन्द्व पश्चातको समयपछि महिला हक अधिकारको क्षेत्रमा हामी तीव्र गतिमा नै अगाडि बढेको देख्छु म।
हजुर। हजुर।
तर अहिले आएर मलाई अलिकति कस्तो लागिरहेछ भने हामीले हासिल गरेको उपलब्धि पनि गुमाउने पो हो कि जस्तो द्वन्द्व, त्यो मलाई कस्तो लाग्यो भने द्वन्द्व पश्चात एउटा हामी नयाँ राजनीतिको माहौलमा प्रवेश गरिरहेको थियौँ नि, प्रतिस्पर्धा बढेको थियो राजनीति पार्टीहरूमा, नयाँ राजनीति पहिचान भएको पार्टीहरू पनि अगाडि आइरहेको थियो होइन।
त्यो चाहिँ के कारणले मूलभूत रूपमा? हजुर।
सो त्यो माहौलमा मलाई लाग्छ एक किसिमले मैले त्यो द्वन्द्वलाई पनि क्रेडिट दिनुपर्छ, द्वन्द्व राम्रो त म भन्दिनँ, तर द्वन्द्वलाई पनि क्रेडिट के दिनुपर्छ भने जुन किसिमको आन्दोलन भयो त्यहाँ समानताको लागि पनि त थियो नि त त्यो आन्दोलन।
हजुर। एकदमै।
त्यसपछि आएको नयाँ संविधानमा पनि हामीले सिडोले नै दिएको सुझावको आधारमा रहेर धेरै वकालत गऱ्यौँ। नयाँ संविधानले समानतालाई समावेश गर्ने, बनाउने, आत्म अवलम्बन गर्ने कुरालाई धेरै गरियो। सो हाम्रो संविधानले महिला समानताको हक हितलाई धेरै चाहिँ नि इन्टिग्रेट गरिएको छ भनौँ न होइन। सो त्यो एउटा नयाँ माहौल, नयाँ संविधान, नयाँ कारणले प्रतिस्पर्धा, ओहो त्यो पार्टीको इलेक्सन मेनिफेस्टोमा यस्तो रहेछ महिलाको बारेमा, हामीले पनि यस्तो राख्नु पर्यो भन्ने पनि यो मेरो व्यक्तिगत सोचाइ हो है, पनि होला। त्यो प्रतिस्पर्धात्मक माहौलले गर्दा पनि अलिकति हामी चाहिँ तीव्र गतिमा महिलाको नीति निर्माण, कानुनहरू, लैङ्गिक समानताका विभेदका कुराहरूलाई सम्बोधन गर्न सक्यौँ। अहिले आएर अलिकति मलाई फिल भइरहेको भने सबैलाई बिजनेस एज युजुअल जस्तो फिल भएको छ कि त्यो केही क्षणिकको लागि चाहिँ गरियो, अब लेखिएको छ त लेखिएको छ, अब कहाँ गर्न सकिन्छ र, खै र महिला भनेर फेरि त्यो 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 विचार अलि हाबी भएको चाहिँ नि मैले महसुस गरिरहेको छु। सो त्यसले गर्दाखेरि हामीले हासिल गरेको उपलब्धि, जुन हामीले विश्वमा गएर गर्व गर्न सक्ने उपलब्धि भनेको कतै गुमाउने त होइन, त्यो प्रति चाहिँ नि हामी सचेत हुन जरुरी छ। हामीले हासिल गरेको उपलब्धिलाई त अझ बढी तीव्र गतिले अगाडि लग्न पर्यो, न कि हासिल गरेकोलाई अझ पछाडि लगेर गुमाउने काम चाहिँ नि हुन भएन नेपालको भन्ने चाहिँ नि मलाई त्यो एउटा चिन्ता छ भनौँ।
एकदमै। जस्तो म्याम, अब अहिले समसामयिक विषयलाई पनि जोड्नुपर्छ। अब यहाँहरूले अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ, अहिले अब यो नयाँ सरकार पनि बनेको छ, अब यो संविधान संशोधनको कुरा पनि उठिरहेछ। अब मूलभूत रूपमा चाहिँ निर्वाचन प्रणालीका विषयलाई लिएर अलिक ज्यादा चाहिँ बहस भइराखेको छ। जस्तो अब यो चाहिँ खास गरिकन यहाँले अघि उठाउँदाखेरि मलाई ठ्याक्कै सम्झना भयो, स्थानीय तहमा खालि उपमेयरहरू मात्रै आउनुभयो, अझ पछिल्ला चाहिँ उदाहरणहरूमा त गठबन्धनको कारण पुरुषै पुरुष हुने अवस्था पनि भयो। सायद ती कुराहरूलाई चाहिँ संविधान बनाउँदै गर्दाखेरि सम्बोधन गर्न सकिएन कि।
अब यो संशोधनको कुरा आउँदै गर्दाखेरि कसरी त्यसलाई चाहिँ सम्बोधन गर्न सकिएला, केही तपाईँहरूको पनि यसमा होला नि?
अनि सबैभन्दा पहिला त संविधान संशोधनका विषयहरू के के हुन् भन्ने कुरा होइन, किन यसको आवश्यकता पर्यो भन्ने कुराको पनि ठुलै बहस हुनपर्छ, एउटा सहभागीमूलक रूपमा बहस हुनपर्छ।
हजुर।
र संविधानको संशोधनै भयो भने सायद यो अवसर पनि हुन्छ होला।
हजुर।
अघि तपाईँले भने जस्तो जतिवटा कुरामा हामीलाई त त्यो बेलामा ओहो गजबको गऱ्यौँ संविधान जस्तो लागेको थियो नि त, तर त्यसलाई प्र्याक्टिसमा लग्दै गर्दा, कार्यान्वयन गर्दै लग्दा त कति रहेछ त, भनौँ न राष्ट्रपतिकै कुरा गरौँ न होइन, हामीलाई लागेको थियो राष्ट्रपति महिला पुरुष भयो भने उपराष्ट्रपति महिला होल्ने भन्ने हामीले बुझेका थियौँ समग्र रूपमा।
एकदम
त्यो अवस्था त भएन अहिले। अहिले त राष्ट्रपति पनि उपराष्ट्रपति पनि पुरुषै भयो।
भएन।
त्यसमा केमा ल्याएर जोडियो भने समावेशी हिसाबले चाहिँ नि फरक भयो हुने, त्यो या र रमा पनि हुँदो रहेछ नि त त्यस्तो। त्यो कुरा त अहिले बुझ्यो नि त, ए धोका पाइए रहेछ भन्ने जस्तो भयो नि त होइन। भनेपछि संविधान संशोधन भयो भने सायद त्यो अवसर हुन्छ जुन हामीले अहिले कार्यान्वयन गर्दाखेरि कहाँ कहाँ रहेछ त्रुटि, के कारणले त्यस्तो भयो, किन महिलाहरू डेप्युटी मेयरमा मात्रै आउँछन्, डेप्युटीमा मात्रै आउँछन्, राष्ट्रपतिकै कुरा गर्दा किन दुइटै पुरुष राष्ट्रपति र उपराष्ट्रपति बन्छन् भन्ने कुराहरूदेखि लिएर अरू अन्य विशेष गरेर हामी कहाँ अलिकति विभेदमा रहेको कुरा भने नागरिकताको कुरा छ होइन।
हजुर। हजुर।
त्यो कुरालाई पनि हामीले कसरी टुङ्गाउन सक्छौँ ताकि महिला र पुरुष बिचको समानता भनेको वास्तविक रूपमा नै कार्यान्वयन हुन सक्ने खालको संविधानमा संशोधन हुन चाहिँ नि आवश्यक छ। यो अवसर दिएला, यो अवसर हुन्छ होला सायद संशोधन भयो भने, त्यो लिन पनि पर्छ त्यो अवसरलाई भन्ने जस्तो मलाई लाग्छ।
एकदमै एकदमै। योभन्दा अगाडि चुनावभन्दा अगाडि 79 सालको चुनावभन्दा अगाडि महिला नेत्रीज्यूहरूले चाहिँ एउटा एजेन्डै पनि बनाउनु भएको थियो, जस्तो जसरी 33%को कोटा चाहिँ पुरा गरिन्छ नि समानुपातिक लगायतका कुराबाट, त्यसमा पनि जस्तो प्रत्यक्षमा पनि त्यो हुनुपर्छ, अर्थात् त्यो संविधानको एक किसिमको त्यो व्याख्याको कारणले गर्दाखेरि महिलाहरूलाई त्यहाँ पनि समस्या भयो भन्ने हिसाबले महिला माननीयज्यूहरूले निकै कुरा त उठाउनु भयो। अन्तत अब निर्वाचन आयोगले पनि त्यसलाई केही चाहिँ बोलेको थियो निर्वाचन आयोग पनि, तर पछि त त्यो वातावरण बनेन। सायद यस्ता कुरा पनि चाहिँ सम्बोधन गर्दा
अब सम्बोधन हुन्छ होला है। अब अर्को सम्बोधन भनेको
हजुर।
मैले देखेको एउटा नागरिकताको भने एउटा त्यो अर्को भन्नु न क्याबिनेट हेर्नुहोस् न, मिनिस्टेरियल क्याबिनेट अहिले जम्मा 2 जना महिला मन्त्री छ होइन, किन भएन त?
क्या हजुर।
हामी त्यत्रो 33% कुरा गर्छौँ, हरेक तहमा 33% महिला सहभागिता भनेपछि त मिनिस्टेरियल क्याबिनेटमा पनि त 33% महिला हुनपर्ने।
हजुर।
सायद त्यो चाहिँ नि एउटा नीति नै भनेर लेखिएको थिएन, सायद त्यो पनि लेख्न पर्ने रहेछ क्या। अब चाहिँ नि खालि 33% संसदमा मात्र होइन, मिनिस्टेरियल क्याबिनेटमा पनि 33% महिला चाहियो नहुने रहेछ।
बाध्यकारी नबनाइकन यहाँ नहुने रहेछ है।
र त्यो कुरा चाहिँ नि कस्तो भने सिडले पनि त्यसलाई अवलम्बन गरेको छ क्या, किन देखेको छ यो नेपालमा मात्र होइन, विश्वव्यापी रूपमै हो होइन।
हजुर।
त्यसैले सिडको आर्टिकल 4ले, धारा 4ले चाहिँ नि के भन्छ भने टेम्पोररी स्पेसल मेजर्स, निर्णायक तहमा महिलाको उचित सहभागिता नहुने हुनाले अहिलेको जुन सिनेरियो छ त्यसले गर्दा हरेक राष्ट्रले यो टेम्पोररी स्पेसल मेजर्स भनिन्छ जुन होइन, यो क्षणिक समयको लागि यो सकारात्मक विभेदको कुरा, यो आरक्षणको कुरा, यसलाई अवलम्बन गर्न जरुरी छ भन्ने प्र्याक्टिसलाई कसरी राष्ट्रहरूले चाहिँ अवलम्बन गरिरहेछ, त्यो अपनाएर त्यसलाई लागू कसरी गरिरहेछ, त्यसको अनुगमन कसरी गरिरहेछ, त्यसको परिणाम के भएको छ भनेर यो सबै प्रश्न गर्ने कुराहरू हुन् क्या सिडले चाहिँ।
हजुर। हजुर। एकदमै।
सो सायद संविधान संशोधन हुने प्रक्रिया अगाडि बढ्यो भने सायद त्यो अवसर मिल्छ कि यो रङलाई रेक्टिफाई गर्ने भन्छ नि, त्यो मिल्छ कि अवसर।
अर्को चाहिँ अब यति बेला त्यो बहसमा पनि छ, खास गरिकन यो चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी यो टिआरसीको कुरा जुन छ, पीडितले पीडा भोगिराख्नुपर्ने अवस्था र अहिले पनि यो चाहिँ गम्भीर प्रकृतिका चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई चाहिँ कसरी हेर्ने भन्ने विषयमा कार्यदलभित्र पनि अहिले पनि त्यो थोरै टुङ्गिन बाँकी भन्ने कुरा आइरहेछ। अब आजभोलि बिहिबार भनौँ न त्यो चाहिँ प्रतिवेदन आउने तर्खरमा त छ। यसमा चाहिँ तपाईँहरूको अध्ययनले चाहिँ यो विषयलाई जस्तो गम्भीर किसिमका मानवाधिकार उल्लङ्घन भएका घटनाका दोषीहरू छन्, पीडितहरू छन्, उनीहरूको सवालमा चाहिँ के तपाईँहरूको धारणा होला नि म्याम?
होइन, मैले त झन् रिसर्चै गरेको भर्खरै होइन, नेपाललाई सहयोग पुगोस् भनेर, किनभने म विश्वव्यापी रूपमा यति मानवाधिकारको माहौलमा घुमिरहेको छु, त्यहाँ चाहिँ नि म नेपाली भन्ने बित्तिकै सबैले राम्रै दृष्टिकोणले हेर्छन्, तर मसँग जब संवाद हुन्छ त्यो संवादमा हो नेपालले यो राम्रो गरेछ, त्यो राम्रो गरेछ, त्यो राम्रो गरेछ भनेर भनेपछि एउटा ठुलो तर आउँछ क्या, बट आउँछ क्या।
त्यही त। हजुर हजुर। ए बट।
बट चाहिँ नि केमा भन्दाखेरि यो transitional justice process has not been concluded. 18 years भयो, 19 years भयो होइन, द्वन्द्व पश्चातको यति राम्रो गरेको नेपालले तुलनात्मक रूपमा थोरै क्षतिग्रस्त क्षतिबाट पनि एउटा शान्तिमा आएको राष्ट्रले एउटा उदाहरणीय रूपमा यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गाउन सक्थ्यो, तर टुङ्गाएन।
हजुर। हजुर।
त्यहाँनिर नेपाल चुकेको भन्दा मलाई असाध्यै लाज लाग्छ कि त्यो एउटा कुरा मात्र गर्न पाए हामीले अझ धेरै नाम कमाउन सक्थ्यौँ नेपालको भन्ने लाग्ने भए भएर नै मैले 2 महिना 3 महिना अगाडि एउटा Transitional Justice in Nepal Stumbling Blocks and Way Forward भनेर एउटा रिसर्च चाहिँ नि लिड गरेको थिएँ होइन।
हजुर हजुर।
3 महिनामा गरेको, छिटो रिसर्च गरेको, जिल्ला जिल्ला पनि गएर द्वन्द्व प्रभावितहरूसँग पनि कुरा गरेर।
हजुर।
अब त्यसमा कस्तो छ भने अफकोर्स एउटा बटम लाइन त के हो भने हामीले प्रभावित द्वन्द्व प्रभावित
त्यो रिसर्च यहाँले कार्यदललाई त दिनु भएन है?
सबैले दिइसकेको छ। मैले प्रधानमन्त्रीसम्म लगायत गरेर अरू पार्टीको लिडरहरूदेखि लिएर, किनभने यो तलको मान्छेलाई दिएर त मतलब भएन, मात्रै त मतलब भएन, उनीहरूले पनि जान्न त पर्यो, तर गर्ने त लिडर चाहिँ हो नि।
ए दिनुभयो। ए ए ए भन्यो।
त्यो 4वटा 5वटा जुन की पोलिटिकल पार्टिजको सबैलाई दिइसकेको छ मैले होइन। अब अझ पनि मेरो इनफ्याक्ट हालको प्रधानमन्त्रीलाई प्रधानमन्त्री हुनुभन्दा एक हप्ता अगाडि भेटेर दिएको थिएँ है, अनि त्योभन्दा अगाडिको प्रधानमन्त्री प्रचण्डजीलाई पनि मैले दिएको छु, अरूलाई पनि अहिलेको गृहमन्त्रीज्यूलाई पनि दिएको छु होइन, उहाँ गृहमन्त्री नहुँदै भनौँ न, किनभने उहाँले एकदमै काङ्ग्रेसको पक्षबाट यो द्वन्द्वको कुरा हेर्नुहुन्थ्यो होइन।
ए ए हजुर।
सो त्यो कुराले गर्दाखेरि मेरो आन्दोलन एउटा एडभोकेसी त अझ निरन्तरै छ त्यसमा। तर तपाईँले अघि सोधेको बटम लाइन के हो भने 18 वर्ष भयो हामीले त्यो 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 रिसर्चबाट पनि के देख्यौँ भने द्वन्द्व प्रभावितहरू वाक्क भइसक्यो है। जसरी हुन्छ अलिकति हाम्रो जीवन सहज बनाइदेऊ, अक्नोलेज गरिदेऊ हामी द्वन्द्व प्रभावित हो भनेर, हामीलाई के समस्या छ, सक्ने के हो, हामीलाई सहज बनाइदेऊ, हाम्रो परिवारलाई अलिकति धेरै ठुलो उहाँहरूको चाहना पनि छैन, तर टुङ्गाऊ।
हजुर।
हामी जिन्दगीभर द्वन्द्व प्रभावित, conflict affected, conflict victim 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 भनेर हामी बस्न चाहन्नौँ भन्ने पनि छ। तर द्वन्द्व प्रभावितहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट सोच छ। फेरि काठमाडौँको द्वन्द्व प्रभावितको अर्कै सोच छ, जिल्लाको द्वन्द्व प्रभावितको अर्कै सोच छ होइन।
ए ए
जिल्लाको धेरैजसो द्वन्द्व प्रभावितहरूले यसलाई सकेसम्म चाँडै टुङ्गाइदेऊ भन्ने छ भने मैले भन्न खोजेको काठमाडौँको द्वन्द्व प्रभावितको टुङ्गाउ भन्ने छैन भने होइन, तर उहाँहरूको कहिलेकाहीँ यति धेरै डिमान्डले गर्दाखेरि त्यो डिलेड पनि हुन्छ कि भन्ने कुरा होइन।
हजुर।
यसलाई कसरी कन्क्लुड, मैले फेरि छिटो गर भन्दाखेरि यो भन्न खोजे होइन कि त्यसमा कम्प्रोमाइज गर, त्यो कम्प्रोमाइज त हुँदैन होइन।
हजुर।
Conflict victim approach, victim centric approach त हुनैपर्छ, त्यो त बटम लाइन हो होइन, भिक्टिम सेन्ट्रिक। तर यसलाई चाहिँ नि हामीले धेरै कुराहरूको गिभ एन्ड टेक हुन्छ।
हजुर।
अहिलेसम्मको कतिवटा राष्ट्रहरूमा ट्रान्जिसनल जस्टिसको कुराहरू गरियो, तपाईँले कोलम्बियादेखि लिएर कम्बोडियादेखि लिएर कहीँ पनि 100% ट्रान्जिसनल जस्टिसको कुराहरू लागू त भएको छैन नि त होइन। हामीलाई नेपाललाई सुहाउँदो आवश्यकता अनुसारले एउटा द्वन्द्व प्रभावितको पनि विन विन सिचुएसन हुने, राष्ट्रको पनि विन विन सिचुएसन हुने र आगामी द्वन्द्व हुन सक्ने सम्भावना, द्वन्द्वको जोखिमलाई न्यून गर्ने खालको, त्यस्तो खालको हामीले ट्रान्जिसनल जस्टिसलाई अगाडि लग्न पर्छ। यसमा सबैले मेरो के भन्छ, मेरो के को 12 टक्का भन्ने मलाई आएन होइन, गोरुको 12 टक्का भन्ने भने जस्तै अडानै लिएर बस्ने हो।
बारे मेरो गोरुको बारे।
राजनीतिक पार्टीहरूले पनि अडान लिने, भिक्टिम्सले पनि अडान लिने, बिचको एक्टिभिस्टले पनि अडान लिने हो भने यो टुङ्गिँदैन। हेर्नुहोस् होइन, कुनै पनि राष्ट्रमा त्यसरी टुङ्गिएको छैन। यसलाई सुहाउँदो किसिमले कसरी हुन्छ हामीले गिभ एन्ड टेक गर्ने, तर bottom line victim centric approach चाहिँ नि हुनपर्छ, राइट बेस्ड अप्रोच भन्ने त्यो हिसाबमा हामीले अगाडि लग्यौँ भने सायद अब राजनीतिक पार्टीहरू जोसँग नि कुरा गर्दा इच्छा शक्ति छ जस्तो कुरा गर्नुहुन्छ होइन, अब कहाँ
यसपालि जसरी गइरहेको छ त्यो विषय नि, त्यो हिसाबले चाहिँ आशावादी हुनुहुन्छ?
हुन्छ कि जस्तो लागेको छ। आशा अब अहिले अलिकति नयाँ माहौल आयो, आशावादी नै छु भन्ने जस्तो मलाई लाग्छ होइन। अब दुईवटा लार्जेस्ट पार्टी छ होइन गठबन्धनमा, मैले योभन्दा अगाडिको हाम्रो प्रचण्डजीको नेतृत्वको गठबन्धनलाई पनि कुरा गर्दा उहाँहरू हामी छौँ, एमाले गर्नु पर्यो भन्नुभएको थियो।
हजुर।
अहिले त सबै भयो नि त। अब भन्दाखेरि यसमा नगर्नु पर्ने पनि भन्ने कुरै देख्दिनँ कि। एउटा तपाईँ एउटा राज्यलाई माया गर्ने, आफ्नो राष्ट्रलाई माया गर्ने राजनीतिज्ञ हुनुहुन्छ, नेता हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ, पहिला आफ्नो पार्टी नहेरेर व्यक्ति हुनुहुन्छ भने त यसमा अलिकति थोरै पुस गरे पनि गर्न सकिने सम्भावना भइसकेको छ कि, गर्न सकिन्छ यसमा, होइन? अनि फेरि अब हामी जस्तो व्यक्तिहरू पनि छौँ नि, जो ट्र्याक टु डिप्लोमेसीबाट पनि यसलाई हामीले के सहयोग गर्न सक्छौँ भन्ने कुरामा पनि त हामीले सहयोग गर्न सक्छौँ।
हजुर।
हामी त we are always ready. म मात्र भने होइन, म जस्तो धेरै व्यक्तिहरू छन् नि, होइन? त्यस कारण यो गर्न सकिन्छ।
तर यो झन्डै 2 दशकसम्म यो लम्बेर बस्यो, जबकि त्यो चाहिँ विस्तृत शान्ति सम्झौता हुँदै 6 महिना चान्चुनमा यसको सिद्धाउने भन्ने कुराहरू भइराखेको थियो। त्यो नहुनुको चाहिँ कारण के होला म्याम? किनभनेदेखि 2 दशक जति लम्बिनु आफैमा त यो त अलिक ठुलै समस्या भयो।
अब यसमा हेर्नु न, तपाईँले जुन ट्रान्जिसनल जस्टिसको कमिसन भन्यो, होइन, त्यसको नियुक्तिको कुरादेखि लिएर त्यसपछि नियुक्ति मात्रमा पनि म दोष दिन्न, होइन, त्यहाँ नियुक्त भएको व्यक्तिहरूलाई पनि उनीहरूलाई दिइने अधिकार, स्रोत, होइन, म्यान्डेट, त्यहाँ पनि त कमी कमजोरी देखिएको छ।
हो, हजुर,
न्यायिक रूपमा कति अथोरिटी दिएको थियो, होइन, रिसोर्सेस के थियो, होइन, त्यो तीव्र गतिमा जानलाई सक्ने माहौल थियो कि थिएन, है।
एकदम,
सो एउटा त होला, एउटा कस्तो भने अरू ठाउँमा इन्डिपेन्डेन्ट, वेल रेकग्नाइज्ड, सबैले चाहिँ अक्नोलेज र एक्सेप्ट गर्न सक्ने व्यक्तिहरू ट्रान्जिसनल जस्टिस त्यो टिआरसी कमिसनमा हुन्छ, होइन। अब यहाँ अलिकति पहिल्यैदेखि नियुक्तिको कुरामा पनि त्यति राम्रो ऊ भएन, होइन। तर त्यो भइसकेपछि पनि उहाँहरूले सायद गर्न सक्नुहुन्थ्यो होला, तर उहाँहरूलाई त्यतिको म्यान्डेट, अथोरिटी, रिसोर्सेस पनि थिएन, है। सो त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ, होइन, नभएको। अनि अर्को के थियो भने कोही कोही थरी छन् यसलाई जति सक्यो लम्बाउने, त्यो पनि देखिएको छ है रिसर्चबाट। कोही एक थरीको कस्तो रहेछ भने यो एउटा बिजनेस जस्तो भइसक्यो, होइन, यसबाट लाभान्वित हुन सक्ने, जति द्वन्द्व लम्ब्यो यो जति टुङ्गेन आफूलाई लाभान्वित हुने भन्ने खालको पनि एउटा सेक्टर छ, होइन। त्यो सेक्टरले यो मेरो कामै गुम्ला कि मेरो बिजनेसै गुम्ला कि यो टुङ्ग्यो भने भन्ने पनि त्यो सेक्टरले पनि त्यो गुमाउन नसक्ने, टुङ्गिन टुङ्गिन लाग्यो एक थरीले अर्को चर्को कुरा गरिदिन्छ, अनि फेरि अर्को राजनीति उसमा पनि मेल नभएको हो, होइन। अर्को हुनसक्छ डर र त्रास, यो आयो भने के के न हो, सबैजना हेगै पुग्ने हो कि भन्ने पनि डर त्रास हुनसक्छ, होइन।
हजुर, हजुर।
अनि जो डर त्रास हुने व्यक्तिहरू नै आधिकारिक रूपमा हुँदाखेरि सायद त्यसले गर्दा अहिले नगरौँ भनेर यसलाई लम्बाइराखेको हो कि, होइन, भन्ने अब अनुमानहरू त्यो रिसर्चले पनि यस्तै यस्तै अनुमानहरू देखाएको छ।
भनेपछि यहाँ चाहिँ अब जस्तो अहिले युएनमा चाहिँ हुनुहुन्छ, युएनको त्यो सिडमा, त्यो हिसाबले गर्दाखेरि विश्वव्यापी रूपमा घुम्दाखेरि अधिकारका कुराहरू गर्दाखेरि चाहिँ जब नेपालको कुरा आउँछ, यो चाहिँ जुन यो टिआरसीको विषयले गर्दा चाहिँ यो चाहिँ एउटा ठुलो चाहिँ अहिले सल्टाउनु पर्ने विषय भइराखेको छ। तपाईँहरू जस्ता व्यक्तिलाई पनि जवाब दिन गाह्रो परिराखेको छ, होइन?
एकदमै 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 यसलाई त सल्टाउनै पर्छ नेपालले। नेपाल हामी एउटा सबैले माया गर्छन् नेपाललाई, हामीले त्यो माया कायम राख्ने हो, विश्वास कायम राख्ने हो र हामीलाई जुन सहयोग अन्तर्राष्ट्रिय रूपमा आउँछ त्यो कायम राख्ने हो भने हामीले यो ट्रान्जिसनल जस्टिसको कुरालाई टुङ्ग्याउनै पर्छ, होइन।
हजुर,
अहिले हामी समिट अफ the future भनेर युएनले गर्दैछ, यो दिगो के सस्टेनेबल डेभलपमेन्ट गोल्स भने दिगो विकासका लक्ष्यहरू 2030सम्म अचिभ गर्ने भनेको छ नि, होइन।
दिगो विकास,
त्यो कुराको भर्खरै टुङ्गेको HLPF भन्छ, हाई लेभल पोलिटिकल फोरम भन्ने मिटिङले हेर्दाखेरि पनि कहाँ कहाँ भन्दा द्वन्द्व प्रभावित महिलाहरू 2017मा र अहिले 2022को हेर्दाखेरि नि 50% बढेछ अरे कि, है, 610 मिलियन अहिले 2020को स्टेटिस्टिक्स हेर्दा 2017भन्दा 50% बढ्यो, होइन।
हजुर, ए अँ, हजुर,
सो अहिले प्रायोरिटीमा त्यो पास भएको अस्ति HLPF को कमिटमेन्टमा पनि एउटा महिला सशक्तिकरणमा लगानी वृद्धि गर्ने, महिलामाथि हुने सबै किसिमको विभेद अन्त गर्नलाई मेन एन्ड बोइजको इन्गेजमेन्ट, पुरुषहरू पनि रिस्पोन्सिबल हो नि त, पुरुषहरूको पनि छ, महिलाको कहाँ महिलाले मात्रै गर्ने, जस्तो तपाईँले अहिले भन्नुभयो नि अब महिलाहरू कति कराउँछन् त, महिलाहरूले कति के गर्छन् त, महिलाले मात्र गर्ने होइन, यो पुरुषको पनि रिस्पोन्सिबिलिटी हो भन्ने कुरा। सो पुरुषहरूलाई कसरी इन्गेज गराउने भन्ने पनि कुराहरू, त्यो कुराहरू छ है। अनि अर्को तपाईँले अब विश्वव्यापी रूपमा हेर्दा हामीलाई उजागर भएको कुराहरू चाहिँ के छ भन्नुहोला भने लेबर फोर्समा हेर्नुभयो भने लेबर फोर्समा जाने परिपक्व उमेरको जनसङ्ख्या हेर्दाखेरि 90% पुरुष छ भने 61% मात्रै महिलाहरू छन्, होइन? त्यस्तो अवस्था छ। हामीले कसरी 2030सम्म सस्टेनेबल डेभलपमेन्ट गोल ल्याउने त भन्ने कुराहरू छन्, होइन? अर्को अब जलवायु परिवर्तनको कुरा छ। हेर्नुहोस् है, हाम्रो राष्ट्र पनि एकदमै त्यसमा जलवायु परिवर्तनले प्रभावित भएर आइपर्ने के भन्छ त्यसलाई, खाद्य असुरक्षा, फुड इन्सिक्योरिटी, होइन? त्यो फुड इन्सिक्योरिटीले प्रभावित हुने महिलाहरू 236 मिलियन छ compare to 131 million men. मेनको त्यति भयो भने 236 मिलियन वुमेन हुन्छ। अनि यस्तो किसिमको असन्तुलन छ क्या 2030मा विश्वभरि नै मैले भन्न खोजेँ। सो यस्तो अवस्थामा नेपालले पनि जलवायु परिवर्तन, लेबर फोर्समा महिलाको वृद्धि, निर्णायक तहमा महिलाको सहभागिता, महिला सशक्तिकरणका संयन्त्रहरूलाई उचित स्रोत, रकम, बजेट, होइन, कार्यक्रमहरू त्यो दिने अवस्था, अनि विशेष गरेर महिलामाथि हुने हिंसामा न्यायको पहुँच, होइन, इन्टिमेट पार्टनर भायोलेन्स भन्छ हामीले अहिले घरेलु हिंसा नै भनिरहेछौँ, त्यो घरेलु हिंसाको कुराहरू अगाडि बढिरहेछ। हुन त मैले नेपाल कुनै अर्थमा राम्रो पनि छ भने अहिले पनि विश्वमा 28वटा राष्ट्रहरूमा वैवाहिक सम्बन्ध, पारपाचुकेहरूमा महिलाको समानता छैन, होइन? भनेपछि हामी कहाँ त त्यस्तो कुराहरू चाहिँ धेरै अगाडि बढिसकेको छ क्या त्यो कुराहरू। सो नेपालले गर्नुपर्ने भने एउटा त मेन ट्रान्जिसनल जस्टिसकै कुरा हो, होइन? एउटा जुन हामीले उपलब्धि गेन गरेका छौँ त्यसलाई रिटेन गर्न पर्यो, सहभागितालाई अर्थपूर्ण रूपमा निर्णायक तहमा समान सहभागिताले अगाडि लग्नु पर्यो कि। अब महिलाले धेरै पाइसके दिनुहुन्न भन्ने पनि सुनेको छु क्या मैले, ए धेरै कराए धेरै दियौँ अब धेरै धेरै दिनुहुन्न भन्ने पनि सुन्छु म, होइन? त्यो होइन नि त, हामीले हेरिरहेछौँ त निर्णायक तहमा त्यो कुराहरू अगाडि बढ्न पर्यो। लेबर फोर्सको कुरा भनिहालेँ मैले, अनि त्यसपछि क्लाइमेट चेन्ज, होइन, त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ नि अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सले जुन किसिमको एउटा हेट स्पिच, महिलाहरूमाथि हुने हिंसा, विभेदका कुराहरू, यौन हिंसाका कुराहरू भइरहेछन्, त्यसलाई पनि गर्नको लागि एउटा संयन्त्र, रेगुलेसनको आवश्यकता पर्छ र त्यसको अनुगमन गर्न पनि जरुरी छ जस्तो यो समग्रमा मैले अहिले सरसर्ती सुन्दाखेरि यो महत्त्वपूर्ण।
एकदम। अब यो महिला सशक्तिकरणको लागि, महिला अधिकारका लागि चाहिँ राजनीतिक अधिकार, सामाजिक अधिकार, उसको चाहिँ आर्थिक अधिकार होइन, शिक्षाको अधिकारहरू छन्, यी सबै कुराहरूमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हुन आउँछ म्याम
अब मलाई चाहिँ नि अहिले कस्तो लाग्छ भने
तपाईँको अनुभवले यति लामो अन्तर्राष्ट्रिय?
महिलाले मलाई चाहिँ नि बडीली अटोनोमी भन्छ नि, मेरो बडी मेरो अधिकार हुनु पर्यो नि त, होइन? मैले बिहा गर्ने कि नगर्ने, कहिले मैले बिहा गर्ने, कुन उमेरमा बिहा गर्ने, मैले बिहा गरिसकेपछि मैले बच्चा पाउने कि नपाउने, मलाई पाउनै मन छैन कि होइन, बच्चा पाउनलाई मेरो बडी हो नि त, होइन? बच्चा पाउँछु भन्यो भने पनि मैले कुन उमेरमा पाउने, कतिवटा बच्चा पाउने, मैले एउटा मात्रै बच्चा पाउँछु भन्यो भने होइन, हाम्रो परिवारमा त छोरा छैन छोरी छैन अनेक थरी भनेर 4वटा 8वटा 10वटा, मेरो बडी हो। सो मेरो बडीमाथि अर्कोको कन्ट्रोल हुन भएन, होइन? म स्वतन्त्र रूपमा मैले निर्णय गर्न सक्ने अधिकार, होइन, सशक्तिकरण, महिलालाई थाहा पनि छैन त्यस्तो अधिकार छ भनेर, आफ्नो बडी त एउटा अरूले कन्ट्रोल गरेर टुल बनाइरहेको छ। सो मलाई सबैभन्दा पहिला त महिलाले आफ्नै भित्रको, आफूभित्र निहित आफ्नो बडीली अटोनोमी, यो प्रजनन स्वास्थ्य अधिकारको कुरा नै असाध्यै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई चाहिँ त्यही लाग्छ। समग्र रूपमा त सबै महत्त्वपूर्ण छ, तर आफ्नै भित्रको पनि त्यो आफ्नो बडी आफैमाथि पनि अधिकार नहुनु भने चाहिँ
जस्तो नेपालमा चाहिँ पर्टिकुलरली नेपालकै मात्रै कुरा गर्दा नेपालमा जुन किसिमका महिलामाथि विभेद भएका छन्, हिंसाहरू भएका छन्, महिलाहरू कतिपय अवस्थामा कतिले चाहिँ त्यसलाई सहिराख्नु भएको छ, बाहिर ल्याइराख्नु भएको छैन होइन, त्यो चाहिँ त्यसका पनि विभिन्न कारणहरू होलान्। तर नेपालमा महिलाहरूमाथि हुने विभिन्न किसिमका हिंसाहरू जो छन् त्यसको पछाडिका कारणहरू यहाँहरूले स्टडी गर्दाखेरि मुख्य कारण चाहिँ के पाउनुभयो?
र भन्दा भन्दा थाकिसक्यौँ। पितृसत्तात्मक सोच भन्छौँ, पितृसत्तात्मक मानसिकता भन्छौँ, होइन?
अनि त्यो
अनि पहिलादेखिको हाबी हाम्रो सामाजिक संरचनाको कुराहरू त छँदैन छन्, जुन अहिले पनि छ, होइन? अब त्यो टोटली ऊ त डिसमेन्टल त भएको छैन।
हजुर
सो त्यो हो। तर मलाई चाहिँ नि मैले अहिले सिडो कमिटीमा पनि बस्दाखेरि मैले नेपालको मात्रै कुरा नहेर्दाखेरि पनि सबैभन्दा ठुलो भने मैले अङ्ग्रेजीमा भन्दा स्टिरियोटाइप्स भन्छु, होइन? अब नेपालीमा त्यसको ट्याक्कै वर्ड मलाई मैले धेरैसँग खोजिसकेँ, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ होइन, कसैले रूढिवादी सोच भन्छ, रूढिवादी मात्र पनि होइन होइन। अब स्टिरियोटाइप सोचले हो सबैभन्दा त्यो स्टम्बलिङ ब्लक लैङ्गिक समानताको अवरोध चाहिँ नि। किनभने तपाईँ महिला होस् या पुरुष होस् होइन, तपाईँ एकदमै निर्णायकतामा महिलै पुग्यो ल, तर उसले के सोच्यो भने ओहो मैले यो लिडरसिप लिन सक्दिनँ, मैले यसको बारेमा उसलाई सोध्नुपर्छ, म त महिला हो, मैले जान्दिनँ भन्ने सोच्यो भने त उसको ऊ निर्णायक तहमा भएर पनि त उसको सोचले त काम गरेन नि त होइन।
हजुर
अब पुरुष निर्णायक तहमा भएर झन् महिलाले त यो नेतृत्व गर्ने शक्ति नै हुन सक्दैन, सक्दै सक्दैन भन्छ। सबैभन्दा त्यति सानो सानो कुरा जस्तो हामीले घरको काम पनि बाँडफाँड हुनपर्छ भन्छौँ महिला र पुरुषमा होइन। तर हाम्रो स्टिरियोटाइपले के गर्छ भने जस्तो हेर्नुहोस् है, हाम्रो नीति थियो क्या अरे यो बच्चा पाएपछि बाउहरूलाई पनि बिदा दिने होइन, फादरहरूलाई पनि बिदा दिने, के भन्छ त्यसलाई नेपालीमा होइन, पटर्निटी लिभ भन्छ नि अङ्ग्रेजीमा, पटर्निटी लिभ। त्यो लिभ दिन किन दिएको त भन्दा पुरुषहरूलाई पनि आफ्नो चाइल्ड नर्चर गर्नलाई त्यो उसको अधिकार हो, उसले सँगसँगै मिलेर गरोस् भनेर। तर हामी कहाँ यहाँ अध्ययनले के देखायो भने त्यसरी लिभ दिँदाखेरि त महिलालाई झन् बर्डन भयो, बोझ भयो। किनभने पुरुषहरू घर बसेपछि मान्छे बोलाउने, खेल्ने, खानाले भन्ने, योले भन्ने, या बोलाएर पार्टीमा जाने, उसको त झन् बोझ बढ्यो होइन। बरु अफिस जान्थ्यो, अफिस आउँथ्यो भने त बरु ठिकै थियो, भने दिएर मात्र त हुँदैन नि त होइन। त्यो पुरुषलाई पनि यो मेरो पनि काम हो भन्ने सोचमा पनि आउनु पर्यो। बच्चा समाउने, बच्चा हुर्काउने, बच्चालाई समय दिने मेरो पनि कर्तव्य हो भन्ने सोच पुरुषमा पनि हुन पर्यो। अनि महिलाले पनि के गर्छ, पुरुषले भर्खर जन्मेको बच्चालाई यसो बोक्न दियो भने ए उसले सक्दैन ढलाउला भनेर महिलाले पनि विश्वास गर्दैन पुरुषलाई होइन भन्ने त्यो सोचै हो जस्तो लाग्छ मलाई। के तपाईँ अन्तर्राष्ट्रिय रूपमा भयो भने पनि म एउटा साडी लाएर एउटा एसियन मान्छे गयो भने एकदम विदेशी हेडमा बस्ने मान्छेहरूले अलिकति त्यो यो एसियनको साडी लाएको छ, यसले अङ्ग्रेजी पनि बोल्न सक्छ कि सक्दैन भनेर हेरिहाल्छ कि होइन। सो मलाई चाहिँ लाग्छ त्यो हाम्रो पुरै संरचना चाहिँ नि त्यो सोच चाहिँ हो, त्यो सोच बदल्न पर्यो कि महिला भयो भने यस्तै हुनपर्छ, पुरुष भयो भने यस्तै हुनपर्छ भन्ने जुन सोच छ नि त्यो सोचबाट अगाडि आउन पर्यो भन्ने जस्तो लाग्छ मलाई। त यही कारणले गर्दा मैले सिडो कमिटीभित्र हामीले चाहिँ नि एउटा जेनरल रेकमेन्डेसन भन्छ क्या, त्यो निकाल्न पाइन्छ स्टेटमेन्ट, त्यो चाहिँ नि हाम्रो म्यान्डेट हो, त्यो राष्ट्रिय सदस्यहरूलाई चाहिँ नि राष्ट्रहरूलाई बुझाउनलाई के के हो भनेर मैले त्यो चाहिँ नि एउटा सिडो कमिटीभित्र यो स्टिरियोटाइप्समा हामीले जेनरल रेकमेन्डेसन निकाल्न पर्यो भनेर जस्टिफाई गरेर त्यसको डिसिसन भइसकेको छ। त्यसको प्रोसेस चाहिँ नि अब 2025देखि सुरु हुन्छ। त्यो पनि एउटा कारण हो म थर्ड टर्ममा गएको है, त्यसको नेतृत्व गर्नको लागि पनि। यो स्टिरियोटाइप्सको राज्य, फेरि स्टिरियोटाइप्स भने कस्तो हुन्छ भने तपाईँ कानुन बनाउन सक्नुहुन्न, तपाईँको माइन्ड सेट चेन्ज गर्नलाई कसरी कानुन बनाउने, कसरी नीति बनाउने, कसरी अनुगमन गर्ने होइन। सो अनि राज्यहरूले पनि के गर्छ, जनचेतना जगाइरहेछ भन्छ, त्यसको अनुगमन पनि छैन, केही पनि छैन। सो राज्यहरूले पनि यसलाई चाहिँ सिरियसली सोच्न पर्यो, किनभने this is the biggest stumbling block भन्या भएर पनि यो अगाडि लगिराखेको।
एकदमै यो भर्खरै मात्र चाहिँ जुलाई 30 मा चाहिँ यो अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस पनि थियो। अहिले पछिल्लो समयमा चाहिँ महिला सँगसँगै पुरुषहरू पनि त्यसको शिकार भइराखेको भन्ने कुराहरू आइराखेको छ। तपाईँहरूले अब जस्तो नेपालकै परिवेशमा पनि विभिन्न किसिमका बेचबिखनका स्वरूपहरू देखिए र परिवर्तित स्वरूपहरू पनि देखियो, यो रोकिराखेका छैन नि म्याम?
नरोकिएको धेरै कुरा छन् होइन, चेलीबेटी पछि
र स्वरूप चाहिँ परिवर्तन भए, पहिला जसरी हुन्थ्यो त्यो यस्तो नहोला अर्थात् कम भयो, अर्को नयाँ नयाँ तरिकाहरू आए होइन।
अझ नयाँ नयाँ तरिकाले भइरहेको छ होइन। अब यसको माफिया कति स्ट्रङ छ भन्छ होइन, from inter state to internal state to सबै। अब त्यो माफिया र मसल र पावर भएको र मनी भएको माफिया हुन्जेलसम्म नयाँ नयाँ च्यानलहरू ल्याएर चाहिँ ट्राफिकिङ बढी नै रहेछ अन्तर्राष्ट्रिय रूपमा नै होइन। अब यसमा अनुगमन गर्नुपर्ने नै हो मुख्य रूपमा, र बाइल्याटरल टक्सहरू राष्ट्र राष्ट्र बिचमा चाहिँ यो हुन पर्यो। हाम्रो त अब प्यालोमो प्रोटोकलहरू भन्नेहरू त छ, त्यो प्रोटोकलहरूको कार्यान्वयनको पनि अनुगमन हुन पर्यो। तर trafficking is a big issue भन्ने चाहिँ नि लागेको छ। तपाईँले पुरुष पनि भइरहेछ भन्नुभयो, हामीले पुरुषको कुरा गर्दाखेरि नेपालमै पनि हामीले पहिला पहिला महिलालाई मात्रै बलात्कार, महिलालाई मात्रै टार्गेट गर्थ्यौँ, महिलालाई मात्रै लक्षित गर्थ्यौँ। पछि म साथी भन्ने संस्थासँग पनि आबद्ध छु। पछि हामीले यो पिडोफाइल खास भन्यो भने पहिला सुरुमा काम गर्न थालेको यङ बालकहरूलाई पनि होइन, त्यो चाइल्ड मोलेस्टर्सहरूलाई पनि कसरी चाहिँ गर्छ भनेर। हाम्रो त झन् विदेशीहरूले तिम्रो बच्चालाई पढाइदिन्छु भनेपछि ओहो बाबुआमा बिचरा है दङ्ग पर्छ, विदेशीले सहयोग गर्यो ठुलो भन्ने लाग्छ नि त। चक्लेट पिपी दिएर स्कुलको पैसा फी तिर्दिएर आफैसँग राखेर कत्रो ठुलो मलाई त मेरो छोराले पाल्दैछ भन्ने मात्रै सोच्छौँ नि, त्यो सोचै छैन नि हाम्रो। तर उसले चाहिँ सेक्सुअली कसरी मोलेस्ट गर्ने भने हामीले धेरै केसहरू चाहिँ अनराभल गऱ्यौँ त्यसमा, होइन। भनेपछि अहिले महिला मात्रै जोखिममा छैन, होइन, पुरुष बालकहरू पनि त जोखिममा छ भन्ने कुरा त उजागर भइसकेको छ त्यो कुराहरू।
एकदमै। यहाँले चाहिँ 86मा नेपाल टेलिभिजन जोइन गर्नुभयो है, लामो समय न्युज पढ्नुभयो। अङ्ग्रेजी न्युज नेपाल टेलिभिजनमा आउँदाखेरि तपाईँ नै त्यसको चाहिँ एउटा प्रतिबिम्ब जस्तो नै हुनुभएको थियो कुनै समय। पछाडि संस्थामा होइन महिला अधिकारका क्षेत्रमा साथी सञ्चारिका हुँदै अहिले चाहिँ अब सिडसम्म पुग्नु भएको छ। महिला विरुद्ध भेदभाव अन्त्य सम्बन्धी राष्ट्रिय सङ्घीय समितिमा हुनुहुन्छ, यो तेस्रो कार्यकालका लागि हुनुहुन्छ। लामो ठाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँमा सङ्घ संस्थामा नेतृत्व गर्दै जानुभयो। फेरि सबै पावर चाहिँ फेरि राजनीतिमै हुन्छ भन्छन् नि, म्यामलाई त्यतातिर चाहिँ इन्ट्रेस्ट छैन?
इन्ट्रेस्ट नहुने हुन्थेन होला हेर्नुहोस् है, किनभने मेरो इन्ट्रेस्ट के होला, के हो भन्नुभन्दा राजनीतिभन्दा पनि सबैभन्दा मेरो प्राइम इन्ट्रेस्ट के हो भने समाजमा समानता स्थापित हुनुपर्छ, सबैको अधिकार।
हजुर,
त्यो स्थापित गर्नलाई राजनीति त ठिक ठाउँ होला होइन, राजनीतिमा भए अझ गर्न सकिन्छ होला, तर जुन किसिमको राजनीतिक माहौल छ यहाँ नि होइन, अब त्यो गर्नलाई के गर्नु पर्यो, एउटा पार्टीको झन्डा बोक्न पर्यो, हो कि होइन भन्नु त, होइन। अनि त्यो हुन पर्यो।
मल्टिपार्टी सिस्टममा त्यही हो।
अनि एउटा त्यो पार्टीको म मेम्बर भएपछि त्यो पार्टीले जे जे गर्छ सबै गर्छ, त्यो चिजलाई मैले ठिक ठिक भन्न पर्यो होइन। अब जब कि मलाई मैले यसो गरेर हेर्दाखेरि कस्तो लाग्छ भने म कुनै राजनीतिक पार्टीको मेम्बर हुँदाखेरि मेरो जुन पावर होला, म अहिले बाहिर बसेर सबै पार्टीलाई राम्रो गरेको काममा राम्रो गर्यो भन्ने, नराम्रो गरेको काममा सचेत गराउने, राम्रो गरेनौ भन्ने गर्दा म मोर पावरफुल जस्तो लाग्छ कि मलाई।
हजुर,
I am accepted, I am more powerful. So मेरो शक्ति राजनीतिमा बस्दाखेरि छ कि म बाहिर बस्दाखेरि छ? अहिलेको मैले परिप्रेक्ष्यमा मैले असेस गर्दाखेरि म अहिले सबै पार्टीसँग मेरो राम्रो छ, सबै पार्टीलाई म भन्न सक्छु होइन के छ कसो। त्यो चाहिँ नि अब 35 वर्ष यो क्षेत्रमा काम गरेर पनि होला, एउटा निस्वार्थ रूपमा काम गरेको छु, एउटा सर्टेन एजेन्डा लिएर काम गरेको छु, त्यो एजेन्डाबाट म आज यो भोलि त्यो त्यो भनेको छैन नि त, एक किसिमले निरन्तर रूपमा लागेको छु नि त।
एकदम।
त्यसैले मलाई एक्सेप्ट पनि गर्छ भने भोलि मलाई एउटा पार्टीले मात्र एक्सेप्ट गर्ने ठाउँमा बस्नुभन्दा त बरु सबै पार्टीले एक्सेप्ट गरेर मैले इन्फ्लुएन्स गर्न सक्ने अझ बढी होला कि त भन्ने जस्तो लागिरहेको भएर मात्रै मलाई राजनीतिमा त्यति ऊ छैन
अहिले जहाँ हुनुहुन्छ र जसरी तपाईँले त्यो ठाउँबाट काम गरिराख्नु भएको छ त्यति गर्न चाहिँ राजनीतिबाट यहाँले भने जस्तो यो विभाजित राजनीतिले अलिक समस्या गर्ला कि भन्ने कुरा।
होला कि भनेर। अब होइन, स्टेबल खालको सस्टेनेबल राम्रो खालको राजनीति थियो भने सायद इन्ट्रेस्ट पनि हुन्थ्यो होला, त्यहीँबाट मैले धेरै गर्न सक्छु भन्ने लाग्थ्यो होला। तर अहिले यसो माहौल हेर्दाखेरि त्यहाँ गयो भने झन् म चाहिँ नि अलिक खुम्चिन्छु कि जस्तो लागेको छ कि।
एकदमै अन्तिम प्रश्न मात्र, खास गरिकन यो सञ्चारिका समूहको यहाँ अध्यक्ष पनि संस्थापक अध्यक्ष नि त त्यो भइसक्नु भएको हिसाबले अब पछिल्लो समयमा सञ्चार क्षेत्रमा का आफ्नै समस्याहरू त छँदैछन्, तर महिला सञ्चारकर्मीहरू सञ्चार क्षेत्रमा आएर राम्रो गर्दा गर्दै पनि टिक्ने, त्यहाँ चाहिँ रहिराख्ने समय रहिराख्न त निकै अहिले पनि उहाँहरूले त्यही समस्या भोगिराख्नु भएको देखिन्छ। त्यो विषयमा चाहिँ के भन्नुहुन्छ? यहाँ पनि अब सञ्चारकर्मी नै ब्याकग्राउन्डबाट हुनुहुन्छ।
अब मैले सञ्चारिका समूहको म अध्यक्ष हुँदा एउटा अध्ययन भर्खर भर्खर सञ्चारिका खोल्दा अध्ययन गरेको थियौँ। त्यो बेलामा हामीले महिलाको सहभागिता सञ्चार क्षेत्रमा 7% भनेको थियौँ है। त्यो 7%मा पनि हामीले रिसेप्सनमा बस्नेदेखि लिएर प्रशासनमा बस्ने महिलालाई पनि गनिएको थियो। भनौँ न, मेन स्ट्रिम जर्नलिजम मात्रै नभएर खालि जर्नलिस्टको इन्स्टिट्युसनमा काम गर्ने बित्तिकै 7%। आज त्यो प्रतिशत त धेरै अगाडि बढिसक्यो है। तर त्यो बढेर पनि निर्णायक तहमा महिला छ कि छैन भन्ने कुरा हेर्दाखेरि हाम्रो एडिटरै हेऱ्यो भने कति नै महिला छ र होइन, महिलाहरू छँदै छैन नि एडिटरहरू है।
हजुर,
सो त्यसले गर्दाखेरि मलाई चाहिँ नि कस्तो लाग्छ भने महिलाहरू तपाईँले छोड्ने क्रम, हामीले एउटा अध्ययन पनि गरेका थियौँ क्या, छोड्ने क्रमहरू महिलाहरू किन हुन्छन् धेरै भन्ने कुराहरू पनि भएको थियो। त्यो छोड्ने क्रम चाहिँ किनभने कतिपय अवस्थामा हाम्रो त्यो अध्ययनले देखाएको कुरा है यो, कस्तो हुँदो रहेछ भने महिलाहरू यङ महिला लियो भने चाहिँ नि बरु ठिकै ठिकै छ, कहिलेकाहीँ चाहिँ नि बोयफ्रेन्ड सोयफ्रेन्ड धेरै फोनमा कुरा गर्दा त्यो त बोइजले पनि गर्छ होइन।
हजुर,
तर विवाहित भएपछि चाहिँ नि बच्चा पाउँछ, छुट्टी लिन्छ, त्यो त उसको रोल हो नि त। त्यो कुरालाई चाहिँ नि सहयोग गर्नुको बापत अनि उनीहरूलाई लङ टर्म कन्ट्र्याक्टै नदिने भन्ने पनि लागेछ एउटा। अर्को अब सञ्चारकर्मी भनेको तपाईँ बिहान 7 बजे पनि काम गर्नु पऱ्यो, राति 12 बजे पनि काम गर्नु पऱ्यो। कहिलेकाहीँ मै नै गर्थेँ, म घर लास्ट बुलेटिन सिद्धिएर म घर पुग्दाखेरि रातिको 12 बज्थ्यो होइन।
त्यो बेला
बुहारी मान्छे, एक किसिमले बुहारी मान्छे, सानो बच्चाहरू थियो, म धेरै कम उमेरमा बिहा गरेँ, बच्चा पनि भइसकेको थियो। त्यस्तो उमेरको मान्छे रातिको 12 बजे घर पुग्दा छरछिमेकले पनि आहा तर्थे, कुरा काट्थे होइन, त्यस्तो अवस्था थियो नि त। भने यो त्यस्तो खालको अवस्था हो। त्यसले गर्दाखेरि महिलाहरू डिमोटिभेटेड पनि हुन्छ क्या जर्नलिजममा अगाडि बढ्नको लागि। तर हाम्रो उद्देश्य के हो भने रातिको सिफ्ट छ भने महिलालाई पनि सहज होस् भनेर त्यो वातावरण कसरी सृजना गर्ने त होइन, त्यो पो हो मुख्य गुण। म अहिले पनि सम्झिन्छु, नेपाल टेलिभिजनमा राति 11 बजे ड्युटी सिद्धेर जाँदाखेरि एउटै मोटर थियो, कोचेर जान पर्थ्यो, पुऱ्याउँथ्यो होइन, उनीहरूले पुऱ्याइदिन्थ्यो, तर कसको काख काखमा बसेर जानु पर्थ्यो होइन। अब त्यो त महिलाको लागि उपयुक्त माहौल त भएन नि त होइन, कि महिलालाई सेपरेटली पुऱ्याउन सक्नु पर्यो होइन।
हो।
त्यस्तो त्यस्तो कुराहरू धेरै छन् क्या महिलाहरूलाई चाहिँ नि सहज वातावरण नहुने कुराहरूले गर्दाखेरि पनि। र त्यो फेरि महिलाहरू चाहिँ नि हार्ड रिपोर्टिङ गर्न सक्दैनन् भन्ने पनि सोच छ एउटा होइन। अनि कतिपय महिलाहरू फेरि महिला फ्रेन्डली विषयहरूमा मात्रै लिने पनि छन्। So it goes both ways जस्तो लाग्छ।
तर बिस्तारै अब त्यो मात्रै छैन, दायरा त अलिक फराकिलो नै भइसक्यो नि, महिलाहरूले पनि पर्याप्त गरेर देखाइसक्नु भएको छ होइन पछिल्लो समयमा त।
अनि पहिलाभन्दा त धेरै उपलब्धि भएको छ, धेरै महिलाको एजेन्सी भइसक्यो, भोइस भइसक्यो, धेरै भइसक्यो।
अब एउटा यस्तो चाहिँ सञ्चार कर्ममा पनि हुनुभएको र पछिल्लो समयमा महिला अधिकार अर्थात् अधिकारको क्षेत्रमा यो विभेदको विरुद्धमा लडिराख्नु भएको एउटा चाहिँ यति लामो दशकौँ होइन, झन्डै 3.5 दशकको अनुभव को आधारमा तपाईँको एउटा चाहिँ सपना के छ म्याम? अब कस्तो खालको समाज चाहिँ तपाईँको सपना छ, अर्थात् त्यो फुलफिल भइसक्यो?
होइन होइन, कहाँ हुनु भएको छैन, ओहो it's a long way to go है। अब मेरो सपना भनेको मलाई 20 वर्ष अगाडि एउटा न्युयोर्कमा एसिया प्लेटफर्म भन्थ्यो कि, प्यानल डिस्कसन भएको थियो होइन।
हजुर
अनि त्यो प्यानल डिस्कसनमा एसियन महिलाहरूसँग चाहिँ सोधिएको थियो महिलाको सिनेरियो। अनि लास्टमा त्यो मोडरेटरले के भन्यो भने अब म एउटा प्रश्न सोध्छु अनि तिमीहरूलाई पालपालै भन्छु, तिमीले सोच्दै नसोचिकन इमिडिएटली वान सेन्टेन्समा आन्सर गर्नुपर्छ भने है। मलाई अप्ठ्यारो लाग्यो, म भर्खर भर्खर 20 वर्ष अगाडि भनेपछि अहिले जति कन्फिडेन्ट पनि थिइनँ होला, म लास्ट भइदिए हुन्थ्यो, फर्स्ट नभइदिए हुन्थ्यो भने मै फर्स्ट परेँ के होइन।
हजुर
सो उसले सोधेको प्रश्न के थियो भने 10 वर्ष पछाडि त के देख्न चाहन्छस्, तपाईँले अहिले भने जस्तै कुरा के देखिन्छ। अनि त्यही भएर भित्रदेखि भयो भने आउँदो रहेछ क्या आन्सर। मैले के भने भने नेपालको हरेक घरमा छोरी पाउँदा खुसियाली मनाएको देख्न चाहन्छु भनेको थिएँ कि 20 वर्ष अगाडिको कुरा होइन यो, भनेको थिएँ कि।
हो, 20 वर्ष अगाडि तपाईँको आन्सर।
भनेको जस्तै तपाईँले अहिले भने मेरो के हो त सपना भने मैले त्यही चाहन्छु कि छोरा र छोरीमा कुनै पनि विभेद नहोस्, आफ्नै सन्तान हो होइन। छोरालाई पनि सशक्त बनाऊ, छोरीलाई पनि सशक्त बनाऊ। छोरालाई हुर्काउने बेलामा त ठुलो होस् यस्तो होस् मात्र होइन, छोरीलाई सम्मान गर्न पनि सिकाउने तरिकाले हुर्काउँ। अबको हाम्रो त पिँढी गइसक्यो, अबको पिँढीले चाहिँ नि हुर्किने क्रममा ए हामी त we are equal भनेर हुर्किने क्रम होस् न होइन। त्यसले फेरि पुरुषलाई बेफाइदा छैन नि, जो पुरुषले यो बुझ्दैन त्यसले मात्र आफू असुरक्षित महसुस हुन्छ, ए भोलि मभन्दा पावरफुल हुने हो कि भनेर। त्यसरी बाँडफाँड गर्दा सबैलाई यति सहजको समाज हुन्छ कि। सो मेरो सपना त्यो हो। अब त्यो मेरो जीवन कालभरि त त्यो साकार हुँदैन, त्यस कारण म बाँचुन्जेल म त्यो क्षेत्रमा वकालत मैले सकुन्जेल गर्ने चाहिँ छु।
एकदमै हुन्छ म्याम, अमूल्य समय दिनुभयो। समसामयिक विषयहरू सँगसँगै महिला अधिकारका कुराहरू, महिलासँग जोडिएका विभिन्न विषयहरूमा कुराकानी गर्ने अवसर प्राप्त भयो। तपाईँका विचारहरू सुन्ने अवसर प्राप्त गऱ्यौँ, यहाँलाई धेरै धन्यवाद छ।
हस्, thank you so much अवसर दिनुभयो मेरो कुराहरू राख्ने।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ सञ्चारकर्मी, अहिले महिला विरुद्ध भेदभाव अन्त्य सम्बन्धी राष्ट्रसङ्घीय समिति सिडमा कार्यरत हुनुहुन्छ, सदस्य होइन, निर्वाचित सदस्य बन्दना राणा। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।